चलन चल्तीको भाषामा कीर्तिपुर क्षेत्र जस्तो भएको छ। चन्द्रागिरी, दक्षिणकाली र कीर्तिपुर नगरपालिकाका अगुवा नेता कमरेडहरू, कमरेडले सबैले बोलेका कुरा सबैले सुनेपछि मैले बोल्ने कुरा चाहिँ लगभग पुरा भएको छ भन्ने लाग्छ। मनन गर्ने हो। कमरेडले जे सुझाव अरूका लागि दिनुभएको छ त्यो सुझावको एउटा हिस्सा आफूले मनन गर्ने। सुझाव दिनेले सुझावलाई आदर्श मानेर आफ्नो कार्यशैली, जीवन पद्धतिलाई त्यही सुझाव अन्तर्गत ढाल्ने हो भने अब धेरै समस्या हल हुन्छ भन्ने लाग्छ। अरूका लागि अपेक्षा गर्ने, आफू त्यसबाट चाहिँ अलग हुने कुरा चाहिँ उचित हुँदैन। नेतृत्वको साथै आफूले जे भन्दछौँ त्यो आफूले पनि गर्नुपर्दछ र अरूबाट अपेक्षा गर्नुपर्दछ। त्यस अर्थमा कमरेडले भनेका कुराहरू नै पर्याप्त छन् भन्ने लाग्छ मलाई। कमरेडले चिन्ता गर्नुभएको छ, चिन्ता हाम्रै आनीबानीको पनि चित्रण गर्नुभएको छ होइन। अब हामी मान्छे बितेका ठाउँको संवेदनशीलताका बेला जाने कुरामा पनि सामेल हुन सकेका छैन भन्नुभएको छ। त्यो चिजलाई त्योभन्दा महसुस गर्नुपर्ने चिज के हो? केही पनि हुँदैन। मानवीय संवेदनशीलतामा सामूहिकता पार्टीका तर्फबाट प्रकट गर्ने कुरामा ध्यान दिने। तर के हुन्छ भन्दाखेरि एउटाको समयको उपलब्धता र अर्को समयको उपलब्धतामा अन्तर हुन्छ। तर त्यो चाहिँ सधैँभरि एकै खालको मान्छेहरूसँगै हिँड्ने, अर्को खालको मान्छेहरूसँग सङ्गत नगर्ने खालको स्थिति भयो भने समस्या पर्दछ। सधैँ सँगै सम्भव हुँदैन, तर चाहिँ सधैँभरि एकै थरी मान्छेहरू मात्रै देखियो भने चाहिँ त्यो नेतृत्वको गुण हुँदैन। नेतृत्व हुनका लागि उसले चाहिँ कहिले कुन साथीलाई कहिले कुन साथीलाई साथमा लिएर हिँड्न थाल्यो भने विभाजनका प्रयासहरू वा मनोविज्ञानहरू चाहिँ मेटिँदै जान्छ। त्यो कसले गर्ने भन्दाखेरि अब जिम्मेवारीका हिसाबले भन्ने हो भने अब जिल्लाबाट थाल्ने भने जिल्लाको पार्टीको इन्चार्ज कमरेडले कुनै ठाउँमा जाँदाखेरि सधैँभरि एकै थरी मान्छे मात्रै बोकेर जाने नगर्ने, कहिले को कहिले को देखिने भयो भने त साझा हो भन्ने भइहाल्छ। अब हामीले निर्वाचन क्षेत्रको इन्चार्ज बनाएको छौँ केन्द्रीय सदस्यलाई, उहाँहरूका गतिविधिहरूमा त्यो देखिनु पर्यो। प्रदेशका नेताहरू, प्रदेशका पदाधिकारीमा त्यो देखिनु पर्यो। त्यो देखिने कुरा चाहिँ क्रमशः अब हामीले प्रदेशको इन्चार्ज तोकेका छौँ पालिकामा, उहाँहरूमा देखिनु पर्यो। नगरका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूमा देखिनु पर्यो। अर्थात् मन मिल्ने मात्रै लिएर हिँडेर चाहिँ पार्टी बलियो भने त्यसको सार के हो त भन्दाखेरि आफ्नो स्वभाव मिल्नेहरूलाई मात्रै बोकेर चाहिँ पार्टी बलियो हुँदैन। नेतृत्वले जहिलेसुकै पनि के गर्नुपर्दछ भन्दाखेरि फरक फरक विशेषताहरू बोकेकाहरूको सामूहिक एउटा समाज, किनकि समाजमा विविधता छ भने स्वाभाविक रूपमा त्यो विविधताको नेतृत्व गर्नका लागि हामीले सबैलाई साथमा लिएर हिँड्न सक्नुपर्दछ। सबैलाई साथमा लिएर हिँड्ने कुराको आधार के हो त भन्दाखेरि नीति हो। नीतिमा चाहिँ अनेकता हुनु हुँदैन, नीतिमा एकरूपता हुनु पर्यो, तर व्यवहारमा सबै विविधतालाई समेटेर जाने कार्यशैली हामीले विकास गर्नु पर्यो, किनकि समाजमा त सबै मान्छे त एकै खालका त हुँदैन। त्यस अर्थमा समाजको सबै प्रवृत्तिको प्रतिनिधित्व गर्नका लागि विविधतालाई नेतृत्वले समेट्नु पर्दछ। त्यसो भयो भने पार्टी बलियो भएर जान्छ। त्यो पक्षलाई कमरेडले ध्यान दिनुपर्दछ भन्ने मलाई लाग्दछ। एउटा मनोविज्ञान कस्तो भयो भनेर भन्दाखेरि अब पार्टीमा बेला बखत दुर्घटना हुन्छ, भएको छ। दुर्घटना चाहिँ मूलत नेताका कारणले हुन्छ, कार्यकर्ता विभाजित हुने गरेका छौँ। तर त्यो विभाजनको पीडा मेट्न चाहिँ बडा गाह्रो हुन्छ। नेता मिलिहाल्छन्, कार्यकर्ताका बिचमा चाहिँ पीडा लामो समय रहिरहन्छ। यो कीर्तिपुर पनि त्यसबाट प्रभावित छ, बुझ्नुभयो नि? त्यस अर्थमा हामीले इतिहासमा कुनै ठुलो दुर्घटनाबाट कार्यकर्ता विभाजित भएका छन् भने त्यसलाई एउटा निश्चित बिन्दुमा पुगेपछि पुरानो सन्दर्भलाई बिर्सिदिनुपर्छ। सधैँभरि त्यसलाई कोट्याइरहने कुरा राम्रो हुँदैन, किनकि त्यसबाट त शिक्षा लिएरै आन्दोलन अगाडि बढिआउँछ। र स्वाभाविक रूपमा चाहिँ आन्दोलनभित्र के हुन्छ भन्दाखेरि अब सबै कार्यकर्ताहरूले आन्दोलनको मूल प्रकृति ठम्याउन गाह्रो हुन्छ। म त आग्रह के गर्छु भन्दाखेरि सामान्य कार्यकर्ताहरूले चाहिँ मूल प्रकृतिलाई ठम्याउन सक्नुपर्दछ, त्यो क्षमता चाहिँ कार्यकर्ताले राख्नुपर्दछ। तर हामी केबाट प्रभावित हुने गर्दछौँ त भन्दाखेरि एउटा नेतालाई धुरी बनाएर चाहिँ जब सोच्न थाल्दछौँ, त्यो नेता बिग्रियो भने अरू पनि समस्यामा पर्दछ। बेला बखत त्यस्तो भएको छ, कहिले सीपी मिनालीलाई धुरी बनाएर गतिविधि गर्यो, पार्टी एउटा फैसला गरिसक्छ, सीपी मिनालीलाई यति आदर्श मानिसकेका हुन्छ कि पार्टीको फैसला मान्ने कि सीपी मिनाली मान्ने भन्दाखेरि पार्टी छोडिदिन्छ, सीपी मिनालीका पछाडि लाग्दछ। त्यसपछि राजनीतिक जीवन चाहिँ इमान्दार कार्यकर्ताको राजनीतिक जीवन चाहिँ सङ्कटमा पर्छ। आखिर त्यो हामीले बेहोरेकै कुरा हो। 54 सालमा आएर फेरि हामीले वामदेवलाई त्यस्तै आदर्श मान्ने एउटा जमात तयार भयो। पार्टी रोज्ने कि वामदेव रोज्ने भन्दाखेरि वामदेवै ठुलो होला जस्तो लाग्यो, किनकि महान देशभक्त जस्तो लाग्यो होइन। त्यसपछि हामी कार्यकर्ता विभाजित भयौँ। समयक्रममा वामदेवले नै गल्ती भयो भनेर चाहिँ पार्टी ल्याएर मिसाउनु भयो, तर चाहिँ कार्यकर्ता मिसिन सकेन। कतिपय कार्यकर्ता चाहिँ मिसिनभन्दा त बरु माओवादी जानु जाति ठान्नुभयो। त्यो चिजको मनोवैज्ञानिक असर पार्टी जीवनमा देखिन्छ। त्यस पछाडि रह्यो अब यो पछिल्लो समय नेकपा कालमा पार्टीभित्र एउटा भीषण एउटा चाहिँ अन्तरसङ्घर्ष चल्यो। लामो समय पार्टीमा रहनुभएका माधव नेपाल त अब पार्टी नै माधव नेपाल हो कि जस्तो, संस्था एकातिर व्यक्ति नै संस्था हो जस्तो ठान्ने जमात पनि पार्टीमा रह्यो। संस्था संस्थै हो, जतिसुकै ठुलो व्यक्ति भए पनि संस्थासँग टकराउँछ भने त्यो चाहिँ असफल हुन्छ। हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि होला इतिहासमा धेरै योगदान गरेको व्यक्ति होला, तर मुख्य प्रश्न संस्था हो भन्ने कुरा बुझ्यो भने कार्यकर्ताहरूले कम गल्ती गर्दछन् र दुःख कम पाइन्छ। यो चिज आजका लागि मात्रै होइन, भविष्यका लागि पनि ध्यान दिनुपर्ने कुरा हो भन्ने मलाई लाग्दछ। फेरि पनि के हुन्छ भन्दाखेरि समस्या उत्पन्न भयो भने त केही न केही असर त बेहोर्नै पर्छ फेरि। त्यस अर्थमा हामीले मूल रूपमा भन्ने हो भने पार्टीभित्रको अन्तर सङ्घर्षका सन्दर्भमा कुराकानी गर्दाखेरि विचारको प्रश्न छ भने विचार बोक्नका लागि कुनै समस्या भएन। नेताको अनुहार हेरेर हामीले चाहिँ धारणा बनाउने गल्ती चाहिँ गर्नु हुँदैन। त्यस्तो अवस्थामा चाहिँ संस्थाले के भन्दछ त्यो कुरालाई नै बोकेर अगाडि बढ्ने खालको काम गर्ने हो भने यो बेला बखत विगतको पृष्ठभूमिका आधारमा उत्पन्न हुने द्वन्द्वबाट हामीले पार्टीलाई जोगाउन सक्दछौँ। त्यस अर्थमा एउटा बिन्दुमा पुगेपछि हामीले के गर्नुपर्दछ भन्दाखेरि विगतका कुरा बिर्सिनुपर्छ। अब विगतका कुरा नबिर्सिँदाखेरि के हुन्छ भन्दाखेरि फलानु चुनावमा फलानुले असहयोग गर्यो, फलानु चुनावले फलानुले असहयोग गर्यो भन्ने खालको कुरा सम्झिने हो भने त हामी बाँड्या बाँडै छौँ त। अर्को पटक अर्को उम्मेदवार होला, त्यसका बारेमा फेरि पुरानो कुरा सम्झ्यौँ भने त सहयोग गर्न मन लाग्दैन, लाग्छ। त्यस अर्थमा त्यो मानसिकताबाट कम्तीमा नेतृत्वका साथीहरू त मुक्त हुनुपर्छ।
अहिले कीर्तिपुरलाई अलिअलि गाँजेको कुरा चाहिँ पुराना कुरा सम्झेर चाहिँ प्रभावित हुने कुराले चाहिँ कीर्तिपुरलाई गाँजेको छ भन्ने मलाई लाग्छ। यो चिजलाई बिर्सिने काम नगर्ने हो भने अर्को कोही नयाँ आउँदाखेरि पनि उसका बारेमा चाहिँ अब पुराना कुरा सम्झेपछि कोसँग नजिक थियो, कोसँग टाढा थियो भन्ने कुराका आधारमा धारणा बन्छ र कसैलाई खट्न मन लाग्छ, कसैलाई खट्न मन लाग्दैन। सबै मानिसको मनोविज्ञान बिन्दु श्रेष्ठको जस्तो हुँदैन। माला लगाएर चाहिँ उम्मेदवारी दर्ता गर्न गएको, टिकट अर्कैले पाउँदाखेरि पनि सहज ढङ्गले लिएर चाहिँ चुनावी अभियानमा जुट्न चाहिँ अलिक ठुलै गह्रौँ हृदय चाहिन्छ। सबै कार्यकर्ताले त्यो हृदय बनाएको हुँदैन। उहाँले जसरी बनाउनु भयो त्यस अर्थमा पार्टीले फेरि त्यो चिजलाई सम्मान गर्दो रहेछ भन्ने कुरा त बिन्दुबाट सिक्नु पऱ्यो नि त। अर्थात् पीडा सहन सक्यो भने त्यो चिजको खोजी पार्टीले गर्दो रहेछ भन्ने कुरा भयो भने कहिलेकाहीँ चित्त नबुझ्या चिजलाई नियन्त्रण गर्ने सामर्थ्य कार्यकर्ताहरूले राख्नुपर्छ। राख्यो भने त्यस्ता कार्यकर्ताहरूको पार्टीले चाहिँ मूल्याङ्कन पनि गर्दो रहेछ भन्ने कुराको दृष्टान्त त बिन्दु श्रेष्ठ नै हुनुहुन्छ भन्ने लाग्दछ। धेरै पर जानै परेन, आफ्नै ठाउँमा 10 नम्बर क्षेत्रमै एउटा दृष्टान्तका रूपमा हामीले त्यो अनुभव गरेकै छौँ। त्यस्ता कुराहरूबाट सिक्नुपर्छ भन्ने मलाई लाग्छ। अब तिनवटा नगरपालिकाहरूका कुरा सुनिरहँदाखेरि चाहिँ मलाई चाहिँ चन्द्रगिरीका साथीहरूको कुरा सुन्दाखेरि चाहिँ अलिक ज्यादा सकारात्मक लाग्यो। तपाईँहरूलाई नढाँटिकन भन्दाखेरि हुन त अब 10 नम्बर निर्वाचन क्षेत्रले अरूसँग प्रतिस्पर्धा गर्छ भन्नुभयो होइन तिनजना। म त के भन्छु भन्दाखेरि चाहिँ 10 नम्बरभित्रकाले चन्द्रगिरीबाट सिक्नु पर्दछ भन्यो भने पनि धेरै समस्या हुँदछ, किनकि उहाँहरूमा आशावाद देख्छु म चाहिँ। राजनीति गर्नेहरूमा के हुन्छ भन्दाखेरि आशावाद जागृत हुनै पर्दछ। निराशाबाट चाहिँ प्रगति कहिले पनि हुँदैन। असन्तोष हुन सक्दछ, असन्तोषलाई निराशामा बदल्ने काम गर्यो भने त्यसले प्रगतिलाई रोक्दछ। असन्तुष्टिलाई सधैँभरि सङ्कल्पमा बदल्नु पर्दछ, सङ्कल्पलाई आशामा बदल्नु पर्दछ। आशाले नै मान्छेलाई क्रियाशील बनाउँछ। त्यस अर्थमा आजको छलफलका सन्दर्भका बारेमा मलाई तुलनात्मक हिसाबले चन्द्रगिरीका साथीहरूको प्रस्तुति चाहिँ अलिक आशावादी लाग्यो। त्यो चिज जरुरी छ भन्ने म ठान्दछु। त्यस अर्थमा चाहिँ अहिलेका लागि मैले तपाईँहरूलाई यति भने कि चन्द्रगिरीबाट चाहिँ अरू दुईवटा नगरपालिकाले सिक्नुपर्दछ। जसले राम्रो गर्छ त्यो त नेता भयो नि त। त्यो 10 नम्बरका लागि चन्द्रगिरी आजका सन्दर्भमा नेता बन्यो, त्यसलाई सम्मान गरौँ, त्यसबाट सिकौँ, अरूले त्यसबाट प्रेरणा लिउँ र अगाडि बढ्ने कोसिस गरौँ। त्यसो भयो भने के हुन्छ भन्दाखेरि हामी जुन प्रकारको अवस्थामा छौँ त्यसमा सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले कमिटीले छलफल हुनेछ भन्ने खालको कुरा म राख्न चाहन्छु। अब यो क्षेत्र किन पछाडि पर्यो भन्ने कुराका सन्दर्भको कुरा गर्दाखेरि माओवादी जब शान्ति प्रक्रियामा आयो त्यसपछि उनीहरू जुन हिसाबले सक्रिय भए त्यसमा हाम्रो चाहिँ सक्रियता चाहिँ तदनुरूप हुन नसक्दाखेरि हाम्रो जनाधार उनीहरूले खोसिदिए। यथार्थ कुरा यही हो। हाम्रो जनाधार खोसिदिएपछि स्वाभाविक रूपमा के भयो त भन्दाखेरि काङ्ग्रेसको जनाधार तुलनात्मक हिसाबले सुरक्षित रह्यो, हाम्रो जनाधार विभाजित। त्यसपछि विगतको हाम्रो चाहिँ वर्चस्व के कारणले गुम्यो त भन्दाखेरि हाम्रै जनाधारभित्र चाहिँ माओवादीहरूको प्रवेशले दिएन र माओवादीतर्फ गएको जनाधारको निष्ठा चाहिँ फिर्ता गर्ने कुरा चाहिँ हाम्रा लागि अलिक कठिन भयो। तर पनि हामीले 74 सालको निर्वाचनमा त एक हदसम्म फिर्ता गर्न सक्यौँ। कीर्तिपुर नगरपालिका जित्यौँ पनि, अन्यत्र पनि तुलनात्मक हिसाबले राम्रै परिणाम प्राप्त गऱ्यौँ।
तर पछि फेरि के भयो भन्दाखेरि खास गरी सहरी क्षेत्रमा स्वतन्त्र र राजावादीहरूको गतिविधि, दुईटा चिजले सहरी मतदातालाई प्रभावित गर्यो। अर्थात् पपुलिजम, एनार्किजमको जगमा हुर्किएको राष्ट्रवाद र राजावादीहरूले आफ्नो पुरानो विरासतलाई खोजे र त्यो चिजको खोजीबाट चाहिँ हाम्रा समर्थक मतदाताहरू फेरि प्रभावित भए, जो चाहिँ देशभक्त पार्टीका रूपमा एमालेलाई मन पराउँथे, उनीहरू चाहिँ देशभक्तिलाई एक प्रकारले परम्परावादसँग जोड्न खोजे। देशभक्ति र प्रगतिशीलता हाम्रो मान्यता थियो, देशभक्ति र परम्परागत मान्यता राख्ने मान्छेहरू फेरि हामीबाट अलग भए। यो प्रकारको ढाँचाबाट चाहिँ हामी काठमाडौँ उपत्यकामा उतार चढाव भइरहेको अवस्था देख्दछौँ। त्यस अर्थमा तपाईँ हामीले चाहिँ अब त्यो चिजलाई फिर्ता गर्नका लागि के गर्ने भन्ने कुराका सन्दर्भका बारेमा जुन प्रकारको वैचारिक राजनीतिक छलफल, बहस र सङ्गठनात्मक क्रियाशीलता, सक्रियतातर्फ जानु पर्दथ्यो, त्यो कुरामा हाम्रा कमीहरू रहे। पहिलो कुरा हामी एकताबद्ध हुन सकेनौँ, त्यसले हामीलाई असर गरिएछ। दोस्रो कुरा हामी चाहिँ लक्षित वर्ग र समुदायका बिचमा सघन ढङ्गले जाने काम गरेकै छैनौँ। हामी जति पुरानाहरू छौँ त्यसैका बिचमा गतिविधि गरिरहन्छौँ, त्यसले जनमत थप्ने कुरामा योगदान गर्दैन। खट्या छ कि छैन भन्ने हो भने खट्या खटै छ, समय दिएका छ कि छैन भन्ने बिहानदेखि बेलुकीसम्म खट्ने साथीहरू पनि हुनुहोला। काम के भन्दाखेरि पार्टी काम, तर कसका बिचमा भन्दाखेरि तिनै साथीहरूका बिचमा, आज पनि तिनै साथीहरूका बिचमा, भोलि पनि तिनै साथीहरूका बिचमा, पर्सि पनि तिनै साथीहरूका बिचमा समय दिएको छ। तर प्रगति के छ त भन्दा तिनै साथीहरूका बिचको कामले त प्रगति त हुन सकेका छैन। त्यस अर्थमा हाम्रो प्रयत्न के हुनुपर्दछ भन्दाखेरि नयाँ मानिसहरूका बिचमा पार्टीलाई कसरी पुर्याउने, यो योजना जबसम्म हामीले बनाउँदैनौँ तबसम्म हाम्रो प्रगति चाहिँ सोचे जस्तो हुँदैन। गतिविधि त हुन्छन् तर सोचे जस्तो प्रगति हुँदैन। मैले कमरेडका बिचमा बेला बखत भन्ने गर्दछु, नयाँ जेनेरेसनमा हामी जाने कुरामा कमी भएको छ। कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब कुल जनसङ्ख्याको हिसाबले करिब करिब 5-6 लाख मतदाता हरेक वर्ष थपिन्छन्। हरेक वर्ष 5-6 लाख मतदाता थपिन्छन् भन्नुको अर्थ के हो त भन्दाखेरि केही नभए पनि 3% मतदाता हरेक वर्ष थपिन्छ। त्यो 5 वर्षसम्म जाँदाखेरि के हुन्छ, 15% मतदाता त कम्तीमा थपिन्छ नि त हरेक ठाउँमा। त्यो थपिएको मतदाताका बिचमा हामी गएनौँ भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो भोट घट्दै जान्छ। पहिले जति भोट पाएको थियो त्यो भोट घट्दै जान्छ। त्यस अर्थमा एउटा काम हामीले गर्नुपर्ने काम के हो त भन्दाखेरि नयाँ मतदाताका बिचमा पार्टी कामलाई कसरी पुर्याउने भन्ने खालको कुरामा हामीले ध्यान दिनै पर्दछ। अब चन्द्रगिरीले के भन्यो, पार्टी सदस्यता विस्तार गर्ने कुरामा हामीले उल्लेख्य सफलता पाएका छौँ भनेर सुनायो। त्यस्तै कुरा चाहिँ अरू दुईवटा नगरपालिकाले सुनाएको सुन्न पाइनँ मैले। तपाईँहरूले चाहिँ ध्यान नदिए पनि हुनसक्ला होइन, बढाउन चाहिँ बढाएको तर चाहिँ भन्न छुटिया पनि होला। तर चाहिँ साँच्चै राम्रो गरे भए त सुनाउनुहुन्थ्यो होला जस्तो पनि लाग्छ होइन। जसरी चन्द्रगिरीले सुनायो हामीले यति गरेका छौँ भनेर, त्यस्तै प्रकारको रिपोर्ट दक्षिणकाली र कीर्तिपुरले सुनाउने अवसर चाहिँ जुटाउनु पर्छ होला। कामलाई विस्तार गर्ने सन्दर्भको बारेमा यो पक्षलाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ होइन। अब चट्ट सुन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि अब कुनै चिजले पार्टी काममा त असर गरे हुन सक्दछ होइन, अब कसो हुन्छ भन्दाखेरि चुनाव त मैले पनि हारेँ, गएको चुनाव पनि अत्यन्त थोरै मतले हारेपछि चाहिँ अब फलानु साथी अलिक खट्दिया भए जितिन्थ्यो, फलानु साथी मागी आउनाले हारियो भन्ने कुरा गर्दै हिँडे भए त परिस्थितिहरू बिग्रिन्थ्यो नि त। परिणाम निक्लिसकेपछि अर्को दिन मैले चाहिँ सबै कार्यकर्ताहरूलाई बोलाएर चुनावको परिणामका पछाडि तपाईँहरूले चिन्ता गर्नुपर्ने विषय केही पनि छैन, कसैले कसैलाई दोष नदिनु होला, जे कमी भयो त्यसको जिम्मा म लिन्छु, तपाईँहरू आफ्नो हिसाबले अगाडि बढ्नु होला भनेर चाहिँ भनेर हिँडेको थिएँ। यद्यपि त्यहाँ पनि समस्यै नभए त होइन, त्यस अर्थमा उम्मेदवार बन्ने साथीहरूले एकले अर्कालाई आरोप लगाउने कामै गर्नु, नेताले समीक्षा गर्ने काम कमिटीलाई छोडिदिनुपर्छ। कमिटी त छ त त्यहाँ, आवश्यक पऱ्यो भने त्यसले समीक्षा गर्दछ। तर नेतृत्वका साथीहरूले चाहिँ त्यो झन्झनी सम्झिने, त्यसका आधारमा टिप्पणी गर्न थाल्यो भने चाहिँ सबैमाथि सन्देह हुन्छ र सबै टाढिन्छ। आवश्यकता छ नजिक ल्याउने कुराको, सन्देहवादले के गरिदिन्छ भन्दाखेरि मान्छेलाई टाढा टाढा पुर्याइदिन्छ। त्यस अर्थमा अघिल्लो चुनावका सन्दर्भको सम्झना एउटा साथीलाई भइराखेको छ, अहिलेको चुनावको सम्झना अर्को साथीलाई भइरहेको छ। त्यही नै चिज साथी साथीका बिचमा कम्युनिकेट गरे गरे गर्नु भने पार्टी बन्छ। त्यस अर्थमा उम्मेदवार बनेका सबै साथीहरूले आफ्ना दिमागमा झन्झली नाच्ने विषयका बारेमा छलफल गर्न आजदेखि बन्द गरिदिनुहोस्। सबभन्दा नजिकको साथीसँग पनि त्यसका बारेमा चर्चै नगर्नुहोस्। आवश्यक ठान्यो भने त कमिटीले गरिहाल्छ नि, कमिटी त्यही कामका लागि हो नि त। कमिटीको काम आफूले नलिनुहोस्, कसैले कसैलाई आरोप लगाउने काम चाहिँ कमिटीले गर्ने कामको जिम्मा नेताले लियो भने चाहिँ कमिटीको के अर्थ हुन्छ? त्यस अर्थमा आवश्यक पर्यो भने कमिटीले समीक्षा गर्छ, कारवाही गर्नुपर्ने विषय रहेछ कारवाही गर्छ, सम्झाइ बुझाइ गर्नुपर्ने रहेछ सम्झाइ बुझाइ गर्छ। तर चाहिँ नेतृत्वले त्यो विषय सम्झी सम्झी चाहिँ चर्चा परिचर्चा गर्ने काम चाहिँ हिजो गर्नुभएको थियो भने आजदेखि त्यो कुरा चाहिँ रोकिनु पर्दछ। त्यसले चाहिँ पार्टी निर्माणमा सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। पार्टी कसरी बनाउने भन्दाखेरि यस्तै तरिकाबाट हो, अरू कुनै तरिकाबाट त पार्टी बन्दैन। त्यस अर्थमा मैले कमरेडलाई चुनावका सन्दर्भका बारेमा यति नै कुरा गरेँ। अर्को चाहिँ अब के हुन्छ भन्दाखेरि अब नेता भेट्ने कुरा त अब कहिलेकाहीँ अब व्यक्तिगत रूपमा, कहिलेकाहीँ सामूहिक रूपमा पनि गर्नुपर्ने हुनसक्छ। नेता भेट्ने कुरा चाहिँ समूह गएर चाहिँ अब कोही नेता चाहिँ अब हाम्रो ठाउँका बारेमा यसो गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ एक्लै जानुभन्दा अलिक टिम बाँधेरै कुरा गऱ्यो भने केही न केही सुनवाई होला भन्ने अर्थमा पनि अलिकति समूह बनाएर पनि गर्नुपर्ने स्थिति आउँछ। कतिपय विकास निर्माणका कामका सन्दर्भमा चाहिँ डेलिगेसन जानुपर्ने हुन्छ, त्यो चाहिँ जाने भने नेतैसँग जाने होला। त्यो अर्थमा चाहिँ के हुन्छ भन्दाखेरि ती सबै चिजहरू पारदर्शी बनाउनुपर्छ। के होइन भने हामी कहाँ कसो हुन्छ भने मैले गरेँ भन्ने टाइपको तरिका देखाउने खालको चाहिँ तरिका छ नि, व्यक्तिवादी तरिका। बिग्रिया त त्यसले हो नि। सामूहिक रूपमा चाहिँ पहल कदमी लिने हो भने त त्यो के नराम्रो कुरा हो र? सामूहिक रूपमा नेतृत्वलाई भेट्ने, सामूहिक रूपमा चाहिँ माग प्रस्तुत गर्ने, सामूहिक रूपमा चाहिँ छलफल गर्ने खालको कुरा गर्दाखेरि यसले सामूहिक भावनाकै विकास गर्छ। तर पछिल्लो समय हामीमा कस्तो भएको छ भन्दाखेरि सामूहिकता कम, व्यक्तिगत जस लिने होडबाजी ज्यादा हुँदाखेरि चाहिँ त्यो चाहिँ अस्वस्थ प्रतिस्पर्धातिर गएको छ। के गर्ने भन्दाखेरि यसबाट के मैले गरेँ भन्ने पार्ने, हामीले गऱ्यौँ भन्ने कुरामा चाहिँ कम महत्त्व दिने। यो यहाँको कुरा मात्रै होइन, अन्यत्र पनि त्यस्तो देखिन्छ।
त्यो चाहिँ अब ठिक हो कि होइन भन्दाखेरि ठिक होइन। त्यस अर्थमा अब बलिकन बलिया ठाउँहरूका सन्दर्भमा यस्ता खालका कुराले चाहिँ त्यति फरक पार्दैन। जहाँ कमजोर छ त्यहाँ त उठ्नै सकिँदैन। कमजोर ठाउँका सन्दर्भमा सामूहिकता चाहिँ बढी जरुरी हुन्छ। त्यस अर्थमा जहाँ चाहिँ पार्टी कमजोर भएको हुन्छ त्यहाँ चाहिँ सामूहिक भावना चाहिँ बढी आवश्यक हुन्छ भन्ने कुरालाई कमरेडले बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्को कुरा मैले कमरेडलाई के भन्छु भने जति जिम्मेवारीमा तपाईँहरू हुनुहुन्छ त्यति ज्यादा अरूका कुरा सुन्नुपर्छ। अनौपचारिक छलफलमा अरूका कुरा ज्यादा सुन्ने, औपचारिक कार्यक्रममा चाहिँ आफ्ना कुरा ज्यादा राख्ने। नेतृत्वले के गर्नु पर्दछ भन्दाखेरि अनौपचारिक कुराहरूमा अरूका कुरा ज्यादा सुन्ने, औपचारिक सन्दर्भका बारेमा फेरि नेतृत्वले नै विचार दिने हो, योजना त नेतृत्वले दिने हो। त्यो चाहिँ औपचारिक फोरममा चाहिँ नेतृत्वले व्यवस्थित ढङ्गले आफूलाई प्रस्तुत गर्ने, अनौपचारिक प्रक्रियामा चाहिँ सकेसम्म अरूलाई चाहिँ प्रेरित गर्ने, कुरा राख्न लगाउने र कुरा सुन्ने, यो खालको तरिका चाहिँ प्रयोग गर्यो भने सामूहिक भावना विकास गर्ने कुराहरूमा चाहिँ सहयोग पुग्छ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले कमरेडले ध्यान दिनुहुनेछ भन्ने खालको कुरा म राख्न चाहन्छु। एउटा चाहिँ अब कमरेडलाई के लागेको छ भन्दाखेरि अब हामी किन हार्यौँ भन्दाखेरि जनताले नस्वीकारेको मान्छेलाई चाहिँ अब नेता बनायो अथवा उम्मेदवार बनायो, त्यस अर्थमा हामी हार्यौँ भन्ने लाग्ने गर्दछ। कसलाई उम्मेदवार बनाउँदाखेरि चाहिँ जित्छ भन्ने त एउटा जजमेन्ट त प्रत्येकको हुन्छ, फलानुलाई बनाए चाहिँ राम्रो हुन्छ होला भन्ने अर्थमा चाहिँ सुझावको तहसम्म चाहिँ त्यो कुरा ठिक हो। सुझावको तहसम्म, निर्णयको तहमा चाहिँ जे निर्णय भएको छ त्यो कुरा चाहिँ निर्णय भएका दिनदेखि सबभन्दा योग्य त्यही हो भन्ने कुराको धारणा बनाइएन भने अभियान कहिले पनि सफल हुँदैन। सुझावका दिनसम्म चाहिँ योभन्दा त्यो राम्रो, त्योभन्दा त्यो राम्रो भनेर छलफल हुन सक्दछ। जुन दिन निर्णय हुन्छ, निर्णयका दिन सबैभन्दा राम्रो भएरै उम्मेदवार बनाएको पार्टीले भन्ने कुरा चाहिँ गर्नै पर्दछ। त्यो चाहिँ कुरामा ख्याल भएन भने के हुन्छ भन्दाखेरि पार्टीका उम्मेदवारहरू चाहिँ सफल हुँदैन। उम्मेदवारहरूलाई सफल पार्नका लागि त्यो साइकोलोजी समाजमा प्रस्तुत गर्नै पर्दछ। तर हामी कस्तो हुने गर्दछ भन्दाखेरि आफूले भने मान्छे भयो भने ठिक भन्ने, भएन भने चाहिँ एक प्रकारले कुरा काट्ने। वातावरण कहाँबाट बिग्रन्छ भने त्यही बिन्दुबाट बिग्रन्छ। कारण आन्दोलन भनेको के हो त भन्दाखेरि आफ्नो कुरा मात्रै गर्ने हो भने त पार्टी नै चाहिँदैन नि। आफूलाई जे लाग्यो त्यो त्यही गर्ने हो भने त के अरे के छ राजमान भए भइहाल्यो, आफूलाई लाग्यो मात्रै कुरा गर्ने। अरू सबैका कुरा सुनेर चाहिँ आफ्नो कुरालाई पनि अधीनस्थ राख्न खोज्नेहरूका लागि हो पार्टी। पार्टी भनेकै के हो त भन्दाखेरि म मेरा कुराले अरूलाई कन्भिन्स गर्दछु, अरूलाई कन्भिन्स गर्न सकिनँ भने धेरैले भनेको कुरा मान्दछु। पार्टीमा काम गर्नेहरूले त यति कुरा त गर्नै पर्यो। म र मेरो कुरा मात्रै भन्यो भने त कसरी पार्टी हुन्छ? त्यसर्थ पार्टीमा रहने हरेकले के हुन्छ भने आफूलाई लागेको कुराका आधारमा पार्टीलाई कन्भिन्स गर्न खोज्ने, त्यो त फेरि नेतृत्वले त कोसिस त गर्छ नि त। तर धेरैले चाहिँ के भन्दछ त्यो कुरालाई खुरुक्क मान्ने, त्यसमा if but भन्ने कुरा हुँदै हुँदैन। किन पार्टी भनेको बहुसङ्ख्यकले के चाहन्छ भन्ने कुरा बुझ्ने कुरा नै हो। गएको चुनावमा, स्थानीय चुनावमा कीर्तिपुरमा एक प्रकारको विद्रोह जस्तो स्थिति बन्यो। हामी किन चाहिँ धेरै पछाडि पऱ्यौँ भनेर भन्दाखेरि चाहिँ कीर्तिपुरको स्थानीय चुनावको चाहिँ विद्रोहको मनस्थितिबाट हामी विभाजित भएका भयौँ होइन। त्यहाँ चाहिँ हामीले एक प्रकारले भन्नुहुन्छ भने जनता र कार्यकर्ताको मनोविज्ञानलाई नेतृत्वले बुझ्न सकेन, नेतृत्वको निर्णयलाई कार्यकर्ताले चाहिँ आत्मसात गर्न सकेन। यहाँ दुवै पक्ष कमजोर रहेछ।
नेतृत्वले पनि मनोविज्ञान त बुझ्नु पर्यो नि। मेरा हातमा अधिकार छ, म जे गर्न चाहन्छु त्यही हुन्छ भन्ने खालको कुरा नेतृत्वले सोच्यो भने ऊ सामूहिकताको पक्षमा छैन भन्ने कुरा बुझ्नुपर्दछ। पार्टीले निर्णय गरिसकेपछि फेरि त्यसलाई चाहिँ स्वीकार गर्न नसक्ने कुरा चाहिँ त्यो फेरि अर्को कमजोरी हो। त्यस अर्थमा गएको स्थानीय चुनावमा हामी कीर्तिपुरकाहरूले, अरू ठाउँकाहरूमा त मैले त्यति समस्या देख्दिनँ, कीर्तिपुरकाहरूले दुवै खाले गल्ती गरेका छन्। त्यो गल्तीबाट कोही मुक्त छैन। कमिटीले जनता र कार्यकर्ताको मनोविज्ञान बुझ्न गल्ती गर्यो, कार्यकर्ताहरूले पार्टी निर्णयको निर्देशन पालना गर्ने कुरामा गल्ती गरे। त्यसको असर आज हामी बेहोरिरहेका छौँ। त्यस अर्थमा यस्तो कुरामा चाहिँ अब दुवै थरीले हिजो विद्रोहको नेतृत्व गर्ने साथीहरू पनि आज नेता हुनुहोला, है, अवज्ञा गर्ने साथीहरू भोलि उम्मेदवार बन्नु होला, अथवा चाहिँ त्यस्तै होला, अब जे होला, होइन, पार्टीको आधिकारिक उम्मेदवार बन्नु होला। त्यो कुरा चाहिँ स्वाभाविक रूपमा चाहिँ पार्टीका सन्दर्भमा कुराकानी गर्ने त्यो दुवै चिज चाहिँ कमजोरीका रूपमा स्वीकार गर्न सकियो भने आगामी दिनहरूका हाम्रा निर्णय र त्यसको कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ। त्यस अर्थमा चाहिँ कीर्तिपुरको काम, 10 नम्बरको काम केबाट प्रभावित भयो भन्दाखेरि यस्ता कुराहरूबाट प्रभावित भएको छ। त्यस अर्थमा कमरेडहरूबाट चाहिँ अब यस्तो प्रकारको गल्ती हामी कसैबाट हुँदैन भन्ने कुराको सामूहिक प्रतिबद्धता आजको भेलाको सार बन्नुपर्छ भन्ने हो। यसका लागि मैले कमरेडलाई हात उठाएर चाहिँ प्रतिबद्धता जाहेर गर्नुहोस् भन्दिनँ, तर कमरेडले महसुस गर्नुभयो भने पार्टी बन्छ, गर्नु भएन भने बन्दैन। यो फेरि यथार्थ कुरा हो। त्यसर्थ पार्टी बनाउने हो भने त्यो चिजलाई त्यति बेलाका दुवै थरी साथीहरूले चाहिँ अन्तर्हृदयदेखि चाहिँ महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने पार्टी निर्माणका सन्दर्भमा चाहिँ हामी एउटा नयाँ कोर्समा प्रवेश गर्दछौँ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले चाहिँ सोच्नुपर्दछ। अब पार्टीले चाहिँ मिसन 84 भनिराखेको छ। अब पार्टीका विरुद्धमा चौतर्फी घेराबन्दी र आक्रमण पनि छ। अब अघि एकजना कमरेडले उठाउनुभयो होइन प्रश्न, त अब फुलमानको प्रश्न पनि जनताबाट उठ्या उठै छ, रविका कुरा पनि उठेका छन् भन्ने अवस्थामा पनि कुरा गर्नुभयो। मैले कमरेडलाई के भन्छु भन्दाखेरि चाहिँ हामी सोसल मिडियाबाट निर्देशित हुन थाल्यौँ भने चाहिँ हामी परिवर्तनको राजनीतिक नेतृत्व गर्न सक्दैनौँ। सोसल मिडियामा जे जस्ता गतिविधिहरू भइरहेका छन् त्यो नियोजित, प्रायोजित र नेकपा एमालेलाई कमजोर पार्ने उद्देश्यका साथ चारवटा शक्तिहरू सघन ढङ्गले चाहिँ एमाले र त्यसको नेतृत्वका विरुद्ध केन्द्रित छन्। एउटा राजावादी, राजावादीलाई के लागिराखेको छ भन्दाखेरि एमाले हुँदैन थियो भने पूर्व राजा ज्ञानेन्द्रले श्रीपेच लगाइसकेका हुन्थे भन्ने लागेको छ। त्यस अर्थमा एमालेलाई गाली गर्दछ, एमालेको नेतृत्वलाई गाली गर्दछन्। उनीहरूको गालीबाट हामीले के कुरा बुझ्नुपर्दछ भने हामीले ठिकै काम गरेका छौँ भनेर चाहिँ सन्तोष गर्नुपर्दछ र गर्व गर्नुपर्दछ। राजावादीको गालीबाट हामी विचलित हुने होइन हो र। समाजलाई पछाडि धकेल्न खोज्ने तत्त्वले हामीलाई गाली गर्दछ भने हामी चाहिँ सही बाटोमा छौँ भनेर ठान्नुपर्दछ। अर्को चाहिँ माओवादी समाजवादीहरूलाई के लागिराखेको छ भन्दाखेरि नेपालको वामपन्थी जनमतको मुख्य पार्टी एमाले भएका कारणले हाम्रो प्रगति रोकियो भन्ने लागेको छ। अझ प्रचण्डलाई त के लागेको छ भने मेरो म्याजिक 32 सिटको म्याजिक नम्बरै खोसियो भन्ने लागेको छ। काङ्ग्रेस एमाले के मिलेका कारणले गर्दाखेरि 32 नम्बरले चाहिँ शासन गर्ने दिन त सकिए। त्यो पीडाको छटपटाहटमा माओवादी र त्यसका नेताहरूले गाली गरेका गरेछन्, षड्यन्त्र गरेका गरेछन्। के हामी फेरि नेपालको राजनीतिमा चाहिँ 32 नम्बर म्याजिक नम्बर भन्ने समयतिर फर्काउने हो र देशलाई? त्यो त होइन नि।
मुलुकलाई त स्थायित्वतर्फ लैजाने होला, साना पार्टीले ठुला पार्टीमाथि शासन गर्ने परिस्थितिमा मुलुकलाई धकेल्ने त होइन होला नि त। त्यस अर्थमा यो हामीबाट फुटेको समाजवादीले हामीलाई गाली गर्यो भन्दा आत्तिने, माओवादीले हामीलाई गाली गर्यो भन्दा आत्तिने कुरा चाहिँ हाम्रो पङ्क्तिले गर्नु हुँदैन। उनीहरूले गाली गर्ने कुरा चाहिँ आफ्नो कुण्ठाको परिणाम हो, आफ्नो स्वार्थको परिणाम हो भन्ने कुरा बुझ्नुपर्दछ, त्यसबाट सचेत बन्नुपर्दछ। जहाँसम्म रासपा वा चाहिँ स्वतन्त्रहरूले हामीमाथि गरिरहेको प्रहार, अराजकतावादका विरुद्ध, पपुलिजमका विरुद्ध सबभन्दा पहिले तिखो वैचारिक राजनीतिक प्रतिवाद कसले गर्यो त भन्दाखेरि हामीले नै गर्यौँ। व्यवहारिक रूपमा उनीहरूलाई असंवैधानिक बनाउने कामको पहलकदमी कसले लियो भन्दा हामीले गऱ्यौँ। किनकि रासपाले जे जे मन्त्री मागेको थियो सबै मन्त्री दिलाइदियौँ हामीले। नदिला भए के हुन्थ्यो भने काम गर्न खोज्दैछन्, यिनीहरूले मौका पाएनन् भन्ने हुन्थ्यो। काम गर्न दिएका कारणले आज चाहिँ उनीहरूप्रतिको आकर्षण घटिया छ। अहिले भन्न थालेका छन् सरकारको काम हाम्रो गल्ती भयो भन्न थालेका छन्, होइन छन् त। त्यस अर्थमा उनीहरू एमालेका विरुद्धमा छन्। नत्र 15-16 महिना पहिले त रासपाको सभापतिको बसोबासै बालकोट हुन्थ्यो, होइन र? रासपाका मान्छेले एमालेको गाली गर्थे, केपी ओलीको गाली गर्थे, केपी ओलीलाई गाली गर्थे, गर्दैन थिए। किन गाली गर्दैछन् भनेर भन्दाखेरि अब एमालेका कारणले हामी चाहिँ अब पछाडि पर्ने भयौँ, हाम्रो चाहिँ एजेन्डा बिग्न छोड्यो भन्ने त हो नि। खास गरी चाहिँ इलाम र चाहिँ उता बझाङको उपचुनाव पछाडि रासपाको जनाधार चाहिँ खस्क्यो। त्यसपछि उनीहरू चाहिँ हाम्रो चाहिँ प्रतिद्वन्द्वी, हाम्रो विकासको बाधक हो भन्ने कुराका सन्दर्भमा चाहिँ उनीहरू चाहिँ कहाँको नेता भन्ने एमाले हो भन्नेमा पुग्यो। त्यसपछि एमाले माथि प्रहार गर्दैछन्। उनीहरूको प्रहार चाहिँ हाम्रो प्रगतिमा उनीहरूको प्रहार छ भने त हामीले किन चिन्ता गर्नु? चिन्ता गर्नुहुन्छ? हामीले चुनाव जितेका कारणले हामीलाई प्रहार गर्दैछन्। अथवा त्यही उपचुनावकै कुरा गर्ने गरौँ न। अपवादका रूपमा काठमाडौँ 16 बाहेक रासपाले चाहिँ के गर्यो? धेरैतिर त उसको जमानत जफ्त भयो भएन। र स्वर्गै सन्दर्भमा चाहिँ अब के भयो भन्ने कुरा तपाईँहरूले समीक्षा गर्नुभएकै छ। उपाध्यक्ष चाहिँ अब त्यसको मसिनो विश्लेषकै हुनुहुन्छ, होइन? मलाई लाग्दछ अब यो बाटोमा उनीहरूले आलोचना गरे भन्ने कुराका आधारमा हामी चाहिँ प्रभावित हुनु हुँदैन। जहाँसम्म चाहिँ अब बाह्य शक्तिहरूको प्रहारको निशाना हामी किन छौँ भनेर भन्दाखेरि हामी देशभक्त भएका कारणले प्रहार छ, नक्सा जारी गरेका कारणले प्रहार छ भन्ने कुरा बुझेपछि त ती काम राम्रा काम हुन् भन्ने कुरा बुझेपछि त हामीले त पार्टीप्रति गर्व गर्नु पर्ने परेन। र अहिले हामी सरकारमा आएपछि के भयो भन्ने कुरा हेर्नु, सबै राम्रो भएको छ, त्यसपछि अब गाली चाहिँ बढ्या बढै छ। यति त कार्यकर्ताले बुझ्नु पर्यो नि त। जस्तो कि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि मुलुकको अर्थव्यवस्थाको हालत के थियो भन्ने कुरा पनि डेटामा छँदैछ। हामी आइसकेपछि ती सबै कुरामा सुधार छ भनेपछि अब हामी माथिको गाली चाहिँ बढ्ने कुरा चाहिँ सङ्गतिपूर्ण छ र प्रचण्ड प्रधानमन्त्री हुँदासम्म हामीमाथि गाली नै नआउने, होइन? जति बेला मुलुक बर्बाद हुँदै थियो त्यो बर्बादसँग त हामी पनि जोडिएका थियौँ नि, हामी पनि सरकारमा थियौँ नि त, होइन? त्यति बेला हामीले कसैले गाली गर्थ्यो हामीलाई? सरकारको नेतृत्व गरिकन मुलुकको आर्थिक अवस्थाको सुधार गर्दाखेरि चाहिँ हामीलाई गाली गर्ने। अहिले त हेर्नुहुन्छ भने के छ भने आर्थिक गतिविधि बढ्न थाल्यो, राजस्व बढ्न थाल्यो, शोधनान्तरिक स्थिति बचतमा छ, मुद्रास्फीति नियन्त्रणमा छ, बैङ्कमा तरलता वृद्धि भएको छ, ब्याज दर घट्या छ, विदेशी मुद्राको सञ्चित इतिहासको उच्च बिन्दुमा छ, आयात पनि बढ्यो, निर्यात त 77% वृद्धि भयो। यही होला नि अर्थतन्त्र भनेको। र एक वर्षमा हामीले नेपालको अर्थतन्त्रको आकार कति वृद्धि गर्यौँ भनेर भन्दाखेरि सिङ्गो पञ्चायतको अन्तिमसम्म नेपालको अर्थतन्त्रको आकार चाहिँ 3.75 खरब थियो। कतिपयले पञ्चायतको गुणगान गा सुन्नुहुन्छ नि, पञ्चायतको अन्तिम समयमा नेपालको अर्थतन्त्रको कुल आकार कति थियो भने 3.75 खरब थियो। यो एक वर्षमा नेपालको अर्थतन्त्र 4 खरब वृद्धि भयो एक वर्षमा नेकपा एमाले आएपछि। अब गाली गर्दैछन्, हामी चाहिँ अल्मलियौँ भने के हुन्छ? मुलुकको अर्थतन्त्र एक वर्षमा 4 खरब वृद्धि गर्ने, त्यसपछि गाली चाहिँ हामीले खानुपर्ने।
त्यस अर्थमा हामी कस्ता भयौँ भनेर भन्दाखेरि आफूले गरेको कामको चाहिँ जस पनि लिन नसक्ने, राम्रा कामहरूलाई जनताका बिचमा लगेर सम्प्रेषण पनि गर्न नसक्ने। कतिपयले भनिदिन्छ सङ्घीयता खत्तम भन्छ, त्यसपछि हो कि हो कि जस्तो गर्ने। म तपाईँहरूलाई बताउन चाहन्छु, 74 सालभन्दा पहिले कीर्तिपुरका बाटाघाटा अथवा यो 10 नम्बर क्षेत्रका बाटाघाटा कस्ता थिए सम्झिनु त, धेरै परका कुरै गर्दिनँ म चाहिँ। 74 सालभन्दा पहिले तपाईँहरूका गाउँ टोलका बाटाघाटा कस्ता थिए, दक्षिणकालीको बाटाघाटा कस्ता थिए सम्झिनु त। यो सबै चिज त यही बिचको अवधिमा भएन नि त। आज दक्षिणकालीबाट चाहिँ अब हेटौँडा जाने सबभन्दा छोटो बाटो यही अवधिमा बने होइन। काठमाडौँको दक्षिण भेगको लाइफलाइन यही अवधिमा हामीले बनाए होइन। तर अब त्यसो जस हामीले लिनै नसक्ने। वास्तवमा भन्नुहुन्छ भने यो कीर्तिपुर, त्यसपछि अब यता दक्षिणकाली छैमुलेतिरको बाटो त श्रमदानबाट खन्न सुरु गरे होइन र
हो, त्यही छैन।
नेकपा एमाले।
हो,
त्यही बाटो आज हेटौँडा जाने सबभन्दा छोटो बाटोको रूपमा चाहिँ चल्तीमा भएको छ। त्यो हामीले 74 साल पछाडि व्यवस्थित गऱ्यौँ, अहिले विस्तारको क्रममा छ। त्यो पनि प्रदेश सरकारको महत्त्वपूर्ण आयोजनाका रूपमा हजुर सकियो भन्नुहुन्छ उहाँले होइन।
सकिसक्यो, सकिसक्यो भन्नु, सक्यो भन्दा नि हुन्छ।
तर हामी जस लिन सक्दैनौँ।
लगभग।
अब हाम्रो चिन्ता के हुन्छ भने हामीले मागे मागे खोद्रे योजना पऱ्यो कि परेन भन्ने कुरामा हाम्रो चिन्ता छ। त्यत्रो त्यत्रो सडकका बारेमा हामी चाहिँ चर्चा गर्न छोडिदिएपछि के हुन्छ? हामीले चाहिँ सिफारिस गरेका कुरा पऱ्यो कि परेन भनेर गुनासो गर्ने, त्यत्रा त्यत्रा काम भएको छन्, हामीले चाहिँ अब नगर्ने होइन, गर्नु पऱ्यो नि त। अब यो चन्द्रागिरीका कमरेडहरूले चाहिँ अब यो सुरुङ मार्ग त त्यहीँ पर्छ के अरे होइन,
हो, त्यही चन्द्रगिरी।
देशको पहिलो सुरुङ मार्ग बनेको छ। स्वाभाविक रूपमा त्यसका प्रभावहरू त भोलिको सामाजिक जीवनमा त पर्छ नि, पर्दैन? पर्छ नि। ती चिजहरूलाई जति हामी जनताको बिचमा लगेर स्थापित गर्न सक्दछौँ, आखिर पार्टी बलियो हुने त्यसै गरी होला। म कीर्तिपुर पढ्न आउँदाखेरि कीर्तिपुरमा चाहिँ यसो गाई चराउन आउने कीर्तिपुरका बासिन्दाहरूसँग बेला बखत कुरा गर्थेँ कि रत्नपार्क जानुभएको छ कि छैन भनेर सोध्थेँ। गाई चराउन आउनेले चाहिँ बल्खुसम्म गएको छु भन्नुहुन्थ्यो। आज त्यस्तो पाइन्छ र? चेतना पनि कति बढ्यो बढ्यो, सामर्थ्य कति बढ्यो बढ्यो। चेतना मात्रै होइन कि सामर्थ्य पनि बढेको छ। त्यो बढेको सामर्थ्यलाई हामीले चाहिँ जनतामा अनुभूति गराउन सकेका छैनौँ। बाहिरतिरका रङ्गीचङ्गीले चाहिँ हाम्रो भएको प्रगतिलाई चाहिँ खाइदिन्छ। आजभोलि सोसियल मिडियामा चाहिँ अब हेर्छ नि त, युरोप, अमेरिका, त्यसपछि खाडी आदि इत्यादि हेर्छ, देशको रङ्गीचङ्गी देख्छ होइन। आफू आफ्नो समाज किन पछाडि पर्यो भन्ने कुरा त म तपाईँहरूलाई एउटा कुरा बताउँछु। अमेरिका स्वतन्त्र भएको 50-60 वर्ष पछाडि बल्ल पृथ्वीनारायण शाहले एकीकरण गर्न सुरु गरे। 200 वर्ष त तिनीहरूले नेपाली समाजलाई अँध्यारैमा राखे त। 104 वर्ष राणाहरूले त जनताका छोराछोरीलाई पढ्नका लागि स्कुल पनि खोल्न दिएन। आखिर त्यो राजतन्त्र राणाहरू भने एउटै परिवार होइन र? तिनीहरूका कारणले पछाडि परेको हाम्रो समाजको सारा दोष कसले बोक्नुपर्ने भन्दाखेरि चाहिँ पार्टीहरूले कसले बोक्नुपर्ने? नेपालका पार्टीहरूले वास्तवमा काम गर्न कति पाए भन्नु त? 7 सालमा पार्टीहरूको पहलमा प्रजातन्त्र आयो। 15 सालसम्म प्रधानमन्त्री फेर्या फेरे गरे, कसले फेर्यो भन्दाखेरि राजाले फेरे। त्यो पार्टीको शासन हो त्यो।
पार्टीका नाममा राजाको शासन त हो, पार्टीले बनाएको त होइन। 17 सालदेखि 46 सालसम्म त राजाकै सक्रिय शासन हो नि पञ्चायतका नाममा, त्यही होइन त।
अझै टाइम 10 बजे।
त्यस पछाडि 5 वर्ष जति होला जस्तो लाग्छ, 47देखि 52सम्म पार्टीहरूको शासन। 52देखि त माओवादीको उपद्रव सुरु भइसक्यो, त्यही होइन त। माओवादीको उपद्रवमा विकास निर्माणका कामहरू हुन सक्थ्यो त। 10 वर्ष त्यसरी गयो। 10 वर्ष हामीले शान्ति प्रक्रियाका नाममा, माओवादीका गलत एजेन्डाका नाममा समाजलाई विभाजित गर्ने, त्यो विभाजन गर्ने काम कसले गर्यो त भन्दाखेरि त्यही माओवादीले गर्यो। जात जातका राज्य, पहाडमा जात जातका राज्य, तराईमा एक मधेस एक प्रदेश। त्यो भएको भए के हुन्थ्यो भन्दाखेरि हाम्रो समाज त सधैँका लागि विभाजित हुन्थ्यो। त्यसमा हामीले अरू 10 वर्ष गुजार्यौँ। त्यस पछाडि संविधान जारी भएपछि, संविधान जारी गर्न कति कठिन भयो तपाईँ हामी सबैलाई थाहा छ। जारी गरेपछि नाकाबन्दी बेहोर्यौँ, कोभिड महामारी बेहोर्यौँ, विश्वव्यापी महामारी बेहोर्यौँ। त्यही अवधिमा हामीले 3 वर्ष नेतृत्वकर्ताका समयमा यो मुलुकमा जति प्रगति भयो, आज पूर्वाधारका क्षेत्रमा, आर्थिक क्रियाकलापका क्षेत्रमा जे जति प्रगति भएको छ त्यो नेकपा एमालेको नेतृत्वमा होइन र। आज साधन स्रोतहरू पालिका पालिकामा पुगेका छन्, त्यो कानुन बनाएकोले हामीले होइन र। आज कीर्तिपुर नगरपालिकाको नेतृत्वमा अथवा चन्द्रागिरी नगरपालिकाको नेतृत्वमा अथवा दक्षिणकाली नगरपालिकाको नेतृत्वमा जति काम भएको छ त्यो स्रोत उपलब्ध गराउने पार्टी कुन हो? यही पार्टी होइन र। त्योभन्दा पहिले स्रोत त्यसरी बाँड्ने गरेका थियो भन्दाखेरि बाँड्ने गरेका थिएन। त्यस अर्थमा समग्रतामा हेर्नुहुन्छ भने आज समाजमा भइरहेको परिवर्तनको नेता पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले। त्यही पार्टीमाथि घेराबन्दी भइरहेको छ भन्ने कुरालाई जनताका बिचमा बताएर विकास र समृद्धिको लागि नेकपा एमाले अपरिहार्य छ भन्ने कुरा हामीले जनताका घर घरमा पुर्याउन सक्ने हो भने यो पार्टीलाई यो मुलुकको निर्णायक शक्तिका रूपमा स्थापित गर्ने कुरामा कुनै समस्या छैन। तर सवाल के हो त भन्दाखेरि हामी यहाँ उपस्थित भएका अगुवाहरू जनताका बिचमा जानका लागि चाहिँ स्वप्रेरित त हुनै पर्यो। नयाँ नयाँ मान्छेहरूलाई पार्टीमा जोड्नका लागि त अग्रसर हुनै पर्यो। नयाँ पुस्तामा पार्टीलाई लानका लागि त पहल कदमी गर्नै पर्यो, परेन र। त्यो काम गर्ने बित्तिकै हामी कमिटीले जे चिन्ता गर्नुभएको छ त्यो चिन्ताबाट सिङ्गो 10 नम्बर क्षेत्रलाई, यो ऐतिहासिक कीर्तिपुरलाई हामी पुरानो विरासतमा फर्काउन सक्छौँ भन्ने मलाई लाग्छ। आज कमरेडहरू खुलेर कुरा राख्नु भएको छ। अब केही कमरेडले कुरा राख्नु भएन, तर आफ्नो उपस्थिति जनाउनु भएको छ। उपस्थितिका माध्यमबाट तपाईँहरूले एक प्रकारले ध्यान आकर्षण पनि गर्नुभएको छ र सङ्कल्प पनि गर्नुभएको छ भन्ने मलाई लाग्छ। यो उपस्थिति आफैमा सङ्कल्प पनि हो, ध्यान आकर्षण पनि हो भन्ने मलाई लाग्दछ। गल्ती गर्नेहरूमाथिको खबरदारी पनि हो, किनकि तपाईँहरू छलफलमा आएर चाहिँ हामी पनि सुनेका छौँ है तिमीहरूका कुरा, के ठिक के बेठिक भन्ने कुरा हामीले पनि बुझेका छौँ है भन्ने एउटा चाहिँ आत्मविश्वास त तपाईँहरूले हरेकले प्राप्त गर्नुभएको छ भन्ने लाग्दछ। यो तागत नै हो हामीलाई अब अगाडि बढ्ने तागत। किन धेरै अगुवाहरूले चाहिँ खुलस्त रूपमा कुरा बुझ्ने मौका पाउनुभयो भने पार्टीलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने खालको एउटा सङ्कल्प पनि त्यसबाट निर्माण गर्न सकिन्छ। त्यो निर्माण गर्ने काम चाहिँ तपाईँहरूले गरिसक्नु भएको छ भन्ने मलाई लाग्दछ। यो मैले भनेको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ बनाउनु भयो भन्ने होइन, तपाईँहरू आफैले सुन्दा सुन्दै तपाईँहरूको मनमा त्यो धारणा बनिसकेको छ भन्ने लाग्छ। अघि मैले तपाईँहरूको कुरा सुनिरहँदाखेरि चाहिँ फ्याट्ट एउटा चाहिँ यो मेरो आइप्याडमा एउटा मेसेज आयो होइन, समस्या कसरी बढ्दछ, समाधानका लागि के गर्नु पर्दछ भन्ने विषय चाहिँ आयो।
यो छलफल चाहिँ समस्या केन्द्रित छलफल छ भन्ने बुझेर आएको हो कि संयोगले त्यस्तो भयो थाहा छैन। आइसकेपछि मलाई चाहिँ मन पर्यो, तर अब कुरा त तपाईँहरूले जे भन्नुभएको छ त्यही कुरा नै त्यहाँ थियो, त्यसर्थ नयाँ कुरा केही पनि होइन। अघि तपाईँहरूले भन्नुभयो नि, एकले अर्कालाई ट्रस्ट गर्नुपर्छ, विश्वास गर्नुपर्छ। सन्देहले हामीलाई कमजोर बनाउँछ। त्यस अर्थमा चाहिँ हामी अगुवाहरू एउटा परिवार पनि हौँ, राजनीतिक परिवार, विचारद्वारा जोडिएका परिवार। कस्तो हुन्छ भनेर भन्दाखेरि म आफैलाई पनि कस्तो लाग्छ भने कुनै जीवनमा अत्यन्त नजिक रहेको साथी टाढामा हुन्छ। केले टाढा हुन्छ भने विचारले टाढा हुन्छ। कहाँको मान्छे अत्यन्त नजिक भएको हुन्छ, केले नजिक भएको हुन्छ? विचारले नजिक भएको हुन्छ। त्यसर्थ विचारद्वारा निर्माण भएको पार्टीका नेताहरू भनेको आफै एउटा चाहिँ विशाल परिवार हो। एकले अर्कालाई ट्रस्ट गर्नुपर्छ र परिवारका सदस्यलाई केही कमी गर्यो भने हाम्रो अध्यक्षले भने एउटा भाषा चाहिँ म तपाईँहरूलाई सुनाउँछु, धेरै मिठो भाषा छ, त्यसलाई पालना गर्नुभयो भने पनि समस्या धेरै हदसम्म हल हुन्छ। कमजोरीको कुरा चाहिँ खुसीको कानमा भन्ने, बुझ्नुभयो नि, प्रशंसाको कुरा चाहिँ माइकमा गर्ने। अघि तपाईँहरूले यो त खुला खुलस्त छलफल गर्ने भएको हुनाले कमजोरीका कुरा पनि गर्नुभयो, तर चाहिँ औपचारिक कार्यक्रमहरूमा अब कमजोरीका कुराहरू चाहिँ हामीले गर्ने छैनौँ, किनकि हाम्रो स्वभाव, मानवीय स्वभाव के हो त, जतिसुकै हामी द्वन्द्ववादी भने पनि प्रशंसा मनपर्छ, आलोचना मन पर्दै पर्दैन, यो मान्छेको स्वभाव हो। किनकि मान्छेका बिचमा हामीले सङ्गठन गरे हो होइन र? त्यसले गर्दाखेरि कमजोरीको कुरा चाहिँ सम्बन्धित व्यक्तिका कानमा गएर भन्ने, तपाईँले यो गल्ती गर्नुभयो, अबदेखि नगर्नु होला भन्ने। तर त्यसलाई चाहिँ के नगर्ने भन्दाखेरि उसलाई चाहिँ बौना बनाउनका लागि र आफूलाई अग्लो बनाउनका लागि हतियारका रूपमा प्रयोग गरेर चित्रण नगरिरहने। जस्तै कि हाम्रो चाहिँ उपसचिव कमरेडको परिवारसँग जोडेर एउटा राजनीतिक नियुक्तिको विषयले कीर्तिपुर क्षेत्रलाई चाहिँ अलिअलि असर गर्यो भने त्यो भनिरहनुपर्छ। अगुवा कमरेडले थाहा पाएपछि खुसीको कानमा भने भए त सकिहाल्छ नि। अर्को पटकदेखि चाहिँ त्यस्ता कुरामा ध्यान दिने भने भए त सकिन्थ्यो। तर त्यही विषयको गीत गाइरहने हो भने त के हुन्छ भने उहाँको मनमा पनि गीत गाउने साथीहरूप्रति त एक प्रकारको चाहिँ पीडा त हुन्छ नि त, हुँदैन, मान्छे न हो। प्रशंसा मनपर्छ, आलोचना चाहिँ चित्त दुख्छ। त्यस अर्थमा यो अलिक व्यक्ति केन्द्रित भएर उठ्या विषय भएको हुनाले मैले चर्चा गरेँ। अब अरू कमरेडहरूका सन्दर्भमा उठ्या विषयमा पनि त्यही कुरा देखिदिएँ। त्यस अर्थमा म तपाईँलाई के भन्छु भन्दाखेरि यो कीर्तिपुर र 10 नम्बर परिवारका सन्दर्भका बारेमा तपाईँहरूले जे गर्न खोज्दै हुनुहुन्छ त्यो कामका सन्दर्भका बारेमा जोडिएका सबै साथीभाइहरूलाई म भन्न चाहन्छु, आज हामी 10 नम्बर केन्द्रित भएर छलफल गरे हुनाले अब यो ठाउँका बारेमा कुनै विषयको नकारात्मक विषयका बारेमा चर्चा गर्नु सक्छौँ। प्रवृत्तिको चर्चा खुलेर छलफलमा गरौँ, व्यक्ति केन्द्रित चर्चा चाहिँ सम्बन्धित व्यक्तिसँग लागेका साथीले चाहिँ गरौँ, तर चाहिँ सार्वजनिक रूपमा त्यो विषयलाई छलफलको विषय नगरौँ, प्रवृत्तिको कुरा मात्रै गरौँ। जब हामी औपचारिक छलफल गर्छौँ प्रवृत्तिको कुरा गरौँ, तर व्यक्ति केन्द्रित छलफल गर्ने कुरा त्यो चाहिँ रोकौँ र हरेक साथीलाई उसको विशेषताको चर्चा गरौँ। सबैका केही न केही विशेषता त छ नि त, त्यो विशेषताका चर्चा गरौँ। फेरि यहाँ चाहिँ अब अघि इन्चार्जले चाहिँ तिनवटै पालिकाको सन्दर्भका बारेमा चर्चा गर्नुभयो, यस्तो योजना बनाएको छ, अब चाहिँ हुन्छ भन्ने खालको कुरा गर्नुभयो। यो कमिटीको कुरा भयो। व्यक्तिकाहरूमा पनि हामीले त्यो कुरा गर्नुपर्छ होइन। अब खास गरी विगतमा मेयरको उम्मेदवार हुनुभएको साथी हुनुहुन्छ कि हुनुहुन्न?
त्योभन्दा अगाडिका हुनु, योभन्दा अगाडिका हुनु,
त्यही त सुरेन्द्रभन्दा अगाडि,
सुरेन्द्र अगाडि
सुरेन्द्रभन्दा अगाडिको मेयर सुरेन्द्र र सुरेन्द्रभन्दा अगाडिको चाहिँ प्रतिनिधि सभाको उम्मेदवार, तिनजना साथी। तपाईँहरू चाहिँ भोलिदेखि चाहिँ अरूभन्दा बढी सँगसँगै हिँड्या देखिनु पर्दछ, किनकि अलिअलि खलपटको विषय त त्यही हो नि, होइन? अबदेखि अन्त्य भयो भन्नका लागि त अब केही न केही त देखाउनु पऱ्यो नि त, परेन? त्यस अर्थमा तिनजना साथीहरू चाहिँ अरूभन्दा बढी सँगसँगै हिँड्या देखिनु पऱ्यो। फेरि यसको अर्थ चाहिँ तिनजना मात्रै हिँडिरहने भने होइन है, अरूभन्दा बढी हिँड्न थाल्नुभयो भने चाहिँ त्यसमै तपाईँहरूका बिचमा चाहिँ खुसी फैलन थालिहाल्छ। त्यो चाहिँ आजको सन्दर्भमा मैले तपाईँहरू तिनजनालाई भने, अब तिनजनाहरू तयार हो भने अनुहारमा चाहिँ खुसी देखिनु पर्यो, होइन? ठिक छ नि? इन्चार्ज कमिटी।
एकदम साह्रै ठिक कुरा हो।
सोधै आएको थियो कि
अब रह्यो समग्र कामको नेतृत्व चाहिँ अब जिल्ला नेतृत्व, जिल्ला कमिटी। जिल्ला कमिटीसँग तपाईँहरूका पर्याप्त रिपोर्टहरू पुग्नु पर्यो, संस्थागत, अघि संस्थागत कुरा आएको छ, संस्थागत रिपोर्ट पुग्नु पर्यो। जिल्ला कमिटीले के चाहिँ गर्नुपर्दछ भनेर भन्दाखेरि समग्र क्षेत्रको भावनालाई उसले बोक्नु पर्दछ। त्यसो भयो भने के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा चाहिँ यो क्षेत्र चाहिँ मेन स्ट्रिम हुने प्रक्रिया सुरु हुन्छ भन्ने। अलिक कोल्टे कोल्टे परेको, पहिले त अब बाटाघाटा नभन्दाखेरि कोल्टे परे अलिक टाढाको जस्तो हुने होइन, अब त त्यस्तो अवस्था होइन नि त, त्यस्तो हो र होइन। अब त यो चाहिँ राजधानी नै हो। यद्यपि यो राजधानीका अब धेरै कुरा यहाँ अझै जोडिया छैनन् होला, तर पनि अब सशस्त्र प्रहरीको चाहिँ के पो छ
यहाँ ड्राई पोर्ट छ, सशस्त्र प्रहरीको चाहिँ
होइन, राजधानीका चिजहरू धेरै आउन थालिसक्यो।
सबै
सशस्त्र प्रहरीको चाहिँ अब तालिम केन्द्र कि के हो
छ। माथि
माता तीर्थमा,
सुखा बन्दरगाह
सुक्खा बन्दरगाह, विश्वविद्यालय, केन्द्रीय विश्वविद्यालय लगायतका चिजहरू भइसकेपछि, पाइसकेपछि त अब यसले आफूलाई राजधानी नै ठान्नु पर्यो नि।
त्यो नहुँदा पनि ठानेको राजधानी नै थियो।
ठाने जस्तो लागेन, अलिक अलिक टाढा टाढा जस्तो होइन, त्यो चाहिँ अब टाढा हुनु हुँदैन, यो चाहिँ सेन्टर हो भन्ने खालको मनोविज्ञान तयार गर्नुपर्दछ।
चौबिसै राज्य सम्झिनु भएन।
त्यसले गर्दाखेरि अब मेन स्ट्रिम हुने, मेन स्ट्रिममा जोडिने यो चिज अब कीर्तिपुरले चाहिँ त्यो चाहिँ पछाडि परेको पारिएको भन्ने एउटा माओवादी कालमा बडा चर्चामा गएको शब्द छ नि, पछाडि परेको पारिएको भन्ने खालको पारिएको,
पारिएको।
भगवान्को ज्ञान।
त्यो मनोविज्ञानबाट हामी माथि निक्लने, मेन स्ट्रिम हुने र हाम्रो नीति र हाम्रो नेतृत्वमा यो क्षेत्रलाई चाहिँ हामी अगाडि बढाउँछौँ, सम्भव छ भन्ने प्रकारको चाहिँ मनोविज्ञान, आत्मविश्वास तपाईँहरूका माध्यमबाट जनतामा सम्प्रेषण दिने। सबभन्दा पहिले त के हुन्छ भने तपाईँका मनमा चाहिँ गह्रौँ भारी बोकेर चाहिँ तपाईँले आशा जागृत गर्न सक्नुहुन्छ, सक्नुहुन्न। सबभन्दा पहिले त तपाईँ त्यो तनावबाट मुक्त हुनुहोस्। यो अन्तर्द्वन्द्वको गन्जागुलको तनावबाट चाहिँ आज अध्यायबाट मुक्त हुने, आफूलाई एकदम खुला बनाउने, तनावरहित बनाउने। त्यसपछि तपाईँहरूले चाहिँ अघि तपाईँहरूले भनेकै कुरा, अब पार्टी बनाउने तरिका के भन्ने कुरा तपाईँहरूले प्रत्येकले सुझावका रूपमा दिनुभएकै छ। त्यो चिजलाई सङ्कल्प र आशामा बदल्ने। आजको छलफलको हाम्रो निष्कर्ष यही हो। त्यसतर्फ अगाडि बढ्नका लागि म तपाईँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। तपाईँलाई आवश्यक परेका बेला बोलाउनुहोस्, किनकि मैले चाहिँ अब 39देखि 50सम्म झन्डै झन्डै आफ्नो जीवनको एउटा महत्त्वपूर्ण समय गुजारेको छु तपाईँहरूकै भूमिमा। त्यस अर्थमा तपाईँहरूलाई खोज्ने हक पनि छ, त्यो तपाईँहरूको हकलाई मैले सम्मान गर्दै पनि आएको छु र भोलिका दिनमा पनि गर्नेछु भन्ने कुरा राख्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।